नेपाल भर्सेस साउथ अफ्रिका 2.0 फेरि हेर्न मिल्यो हिजो टप इन्ड सिरिजको म्याच नेपाल भर्सेस पाकिस्तानको म्याचमा, जहाँ नेपाल पाकिस्तानसँग 1 रनले पराजित भयो। सीमा धेरै ठुलो विज्ञ पनि होइन, न त ठुलो कुनै क्रिकेटर, तर हिजो नेपाली क्रिकेटर्सहरूले अन्तिमतिर जे गरेको छ।
मैं तो टूट गया, टूट गया मैं तो अब।
हिजो भएको गेमको फ्याक्ट्स चेक गर है। पाकिस्तानले पहिला ब्याटिङ गर्दै 144 रनको टार्गेट दिएको थियो नेपाललाई, जसमा नेपाली बलर्सहरूले दामी पर्फर्मेन्स गरेका थिए। त्यसपछि नेपाली टिम मैदानमा चेज गर्नलाई उत्रियो र चेजको क्रममा अहिलेसम्म नेपाली टिमको जुन योभन्दा अगाडिका म्याचेसहरूमा जुन चेज गर्दाखेरिको जुन पर्फर्मेन्स छ, यो त्यो म्याचेसहरूसँग तुलना गर्दा धेरै राम्रो सुरुवात मिलेको थियो र यसले गर्दा नेपाली टिम 18.4 ओभरमा 4 विकेट गुमाउँदै 136 रनमा पुगेको थियो। र त्यसपछि नेपाली टिमलाई जस्ट 8 बलमा 9 रन मात्रै चाहिएको थियो जितको लागि र हातमा 6 विकेट थियो है। र स्ट्राइकमा लोकेश बम र दिपेन्द्र सिंह ऐरे जस्ता खतरनाक हिटरहरू थिए र यो अवस्थामा सबैको मनमा यही फिलिङ आउँछ कि नेपालले अब जित्यो भनेर। तर त्यसपछिको बलमा लोकेश बम आउट हुन्छन् र पनि केही बिग्रेको थिएन, किनभने नेक्स्ट बलमा 1 रन, 1 रन र त्यसपछिको बलमा 3 रन लिन्छ नेपालले। र अवस्था के थियो भन्दाखेरि 19.2 ओभरमा 140 रनमा हुन्छ नेपाल, मतलब 4 बलमा अब 4 रन चाहिएको हुन्छ जितको लागि नेपाललाई। र यो अवस्थामा फिलिङ के आउँछ? हो, 4 बलमा 4 रन र स्ट्राइकमा छन् कुशल मल्ल र दिपेन्द्र सिंह ऐरे, मजाले नेपाल जित्छ भनेर। नेक्स्ट बल आउँछ, नेक्स्ट बलमा कुशल मल्ल आउट हुन्छन्, त्यसपछि एउटा बल डट खान्छन्, त्यसपछि 1 रन र लास्टको बलमा विकेट। वाउ, तपाईसँग लोकेश बम, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरे, आरिफ शेख यी सबै हार्ड हिटिङ ब्याट्सम्यानहरू छन् है लास्टमा। तर जब हाई प्रेसराइज्ड सिचुएसन आउँछ त्यति बेला र एउटा मिम छ नि, यो समयमा पर्फेक्ट बस्छ है।
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए, जिंदगी बदल दी। ओ भाई, मारो मुझे, मारो, मारो मुझे, मारो, मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है। नहीं।
र एकचोटि यो भिडियो हेर्नुहोस् है, नेपाली फ्यान्सहरू हुन् जो स्टेडियममा म्याच हेर्न आएका थिए र यो दृश्य चाहिँ हार पछिको हो। जस्ट इमेजिन, जितेको गेम हारेर पनि यस्तो सपोर्ट आउँछ। नेपालसँग नम्बर 1 बेस्ट क्रिकेटिङ फ्यान्स छ है, तर नेपाली क्रिकेट टिमले दिल चाहिँ तोडेको हो।